छोराछोरीको मैले खुसीको लागि त्यो सबै त्याग गरेँ र छोराछोरीलाई मैले ठाउँमा नै पुर्याएँ। तर उनीहरूको जब पखेटा लाग्यो, उनीहरू भुर्र उडेर आफ्नो आफ्नो ठाउँमा गएर बसे अनि मलाई यहीँनिर छोड्यो। हामी बाउ र आमालाई यहीँ छोड्यो, हामी यहीँको यहीँ रह्यौँ, उनीहरू कहाँ कहाँ पुग्यो। त्यस्तै भयो जिन्दगी भनेर मलाई दुःखको कथाहरू एकदमै सुनाइरहनुहुन्छ बोजूले। So hello everyone, good morning and welcome back to my new another vlogs। अनि बिहानको सबै काम सकेर आजको भ्लग मैले स्टार्ट गरिरहेको छु 1:30 हुनै आँट्दा फेरि। तपाईँहरूलाई थाहा छ, आमा भनेको एउटा सिङ्गो रुख हो अनि त्यही रुखबाट हामी संसारभरि फैलिएको छोरा छोरी नाता नातिनी सबै हो। आमा नभएको भए हामी यो संसारमा हुनेवाला थिएनौँ। यसै विषयमा म एउटा पिक्चर देखाउन चाहन्छु, हाम्रो बोजूको आमाको पिक्चर र उहाँबाट फैलिएको सन्तानहरूको जराहरूको पिक्चर। सो म तपाईँहरूलाई एउटा पिक्चर देखाउन चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ बोजूको आमा हुनुहुन्छ। अनि बोजूको आमाको चाहिँ 80 वर्ष हुँदाखेरि 80 वर्षको बर्थडेमा चाहिँ यो पिक्चर बनाएर बोजूले दिनुभएको थियो अरे। अहिले चाहिँ बोजूको आमा हुनुहुन्न, यहाँनिर हुनुहुन्छ बोजू अनि यहाँनिर हुनुहुन्छ बाजे। त्यस पछाडि जन्मेको थियो छोरी अनि छोरा, अनि यहाँ पनि अर्को छोरी जन्मेको थियो भने यहाँ हुनुहुन्छ ज्वाइँ अनि यहाँनिर हुनुहुन्छ उहाँहरूको नातिनी। सो अहिले त अलिक धेरै भइसकेको छ, अझै हाँगाहुङ्गी यतापट्टि भयो यो जेठी छोरी र ज्वाइँको सन्तान र बाजे बोजूको छोरा अनि छोरी अनि सन्तानहरू यतापट्टि छन् भने यतापट्टि छ बोजूको, यहाँ हुनुहुन्छ भाइ अनि भाइको बुढी अनि भाइको बुढीको छोरा। अनि त्यस पछाडि यहाँनिर छ छोरी अनि छोरीको ज्वाइँ अनि छोरी ज्वाइँबाट जन्मिनु भएको दुईवटा बच्चा। अनि एउटा यो सिङ्गो रुख भनेको चाहिँ आमा हो भनेर बोजूहरूले बनाउनु भएको छ र बोजूको आमालाई गिफ्ट दिनुभएको थियो 80 वर्षको हुँदाखेरि। सो कति दामी छ है, कस्तो मजाले बनाउनु भएको। तर यो धेरै वर्ष पुरानोको पिक्चर हो। बाजे र बोजूको नै छोराछोरी अहिले 3 जना भइसकेको छ। तपाईँहरूले मन पराउनु भएको बोजू, हाम्रो बोजू आमाको जन्म भएको थियो बुल्गेरियामा। अनि 6 वर्षको हुँदाखेरि बोजू चाहिँ इजरायल आउनु भएको थियो। इजरायलमा आउँदाखेरि बोजू 6 वर्षको मात्र हुनुहुन्थ्यो। बुल्गेरियामा हिटलरसँगको लडाइँमा त्यहाँनिर बसी नसक्न भएपछि उसको प्यारेन्टसँग इजरायल आउनु भएको थियो र बोजू इजरायलको तेलअभिभ भन्ने सहरमा उसको प्यारेन्टसँग बस्ने गर्नुहुन्थ्यो। बोजूले त्यहीँनिर पढ्नुभयो। 12 क्लाससम्म सिलाइ बुनाइको क्लास लिएर उसले पढ्नुभयो भने सिलाइ बुनाइको चाहिँ एकदमै राम्रोसँग बोजूलाई ज्ञान छ। 12 वर्षसम्म पढ्नु भएको छ। बोजूलाई पढाउन लागि उसको प्यारेन्टसँग, उसको आमासँग त्यति धेरै पैसा थिएन र बोजूको आमाले ब्यागमा सिगरेट र इजरायलमै बनिएको पहिलोचोटि बनिएको पेतिबर भन्ने बिस्कुट र सिगरेट चाहिँ ब्यागमा हालेर अनि बाटोमा गएर त्यहाँको मानिसहरूलाई बेच्ने गर्नुहुन्थ्यो। त्यहाँबाट आएको पैसाले बोजूलाई पढाउने र खुवाउने काम गरेर हुर्काउनु भएको थियो भने बोजू सहरमै हुर्केको भएर बोजूलाई एकदमै ग्ल्यामर कुराहरू मनपर्छ। बोजूलाई एकदम जति सानो लुगाहरू लगाए, जति ग्ल्यामर भयो त्यति नै उसलाई राम्रो लाग्छ। अझ भन्यो भने उसको नाता नातिनीले पनि अहिले सानो लुगा लगाएर हिँडेको र आएको उसलाई एकदमै मनपर्छ। मुभीहरू पनि एकदम ग्ल्यामर मुभीहरू चाहिँ बोजूलाई एकदम मनपर्छ। डिस्कोमा जानु, डान्सिङ गर्न, सिङ्गिङ गर्न, कन्सर्ट हेर्न, गीत गाउन बोजूलाई एकदमै रुचि छ र मन पनि पर्छ। बोजू 12 वर्ष पढिसकेपछि, 12 क्लास पढिसकेपछि बोजूले एउटा चप्पल कारखानामा काम गर्नुभएको थियो। त्यो कारखानामा बोजूको पोस्ट चाहिँ सुपरभाइजर थियो। सुपरभाइजर गरिसकेपछि बोजूको बिहा भयो। त्यस पछाडि हाम्रो बाजेसँग, अनि बाजेसँग बिहा भएपछि बोजू जेरुसलाम भन्ने ठाउँमा जानुभयो। जेरुसलाममा धेरै बस्नु भएन, त्यहाँबाट फर्केर फेरि बोजू तेलअभिभ नै आउनुभयो। किनभने जेरुसलाममा त्यति साह्रो ओपन एरियाहरू छैन अरे। तर बोजूलाई तेलअभिभ एकदम मनपर्ने भएपछि तेलअभिभ फर्केर आउनुभयो र पहिलो सन्तान छोरा भयो र छोरा पनि 10 वर्षसम्म त्यहीँ पढ्यो र स्कुल सकेपछि ऊ आर्मीमा जानुभयो। छोरा आर्मीमा गइसकेपछि फेरि नेपाल जानुभयो भिजिट गर्न। नेपालमा बोजूको छोरा जानुभएपछि एभरेस्ट माउन्टेन अनि अन्नपूर्ण, पोखरा, काठमाडौँ घुम्नु भएको छ बोजूको छोराले। त्यो घुमेपछि त्यहाँको नेचुरल सम्पदाहरू देखेपछि चाहिँ बोजूको छोरालाई म पनि एग्रिकल्चर पढ्नु पर्यो, एग्रिकल्चर पो राम्रो रहेछ भन्ने लाग्यो र नेपालबाट फर्केर आएपछि बोजूको छोराले चाहिँ म अब एग्रिकल्चर पढ्छु, म यहाँ तेलअभिभमा बस्दिनँ भनेर भन्नुभयो। एग्रिकल्चर पढ्नको लागि तेलअभिभमा विश्वविद्यालय थिएन, एग्रिकल्चरको लागि राम्रो युनिभर्सिटी थिएन र यहाँ अहिले हामी जहाँ बसिरहेको छौँ यहाँ नजिकै कफार ब्लुम भन्ने एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ इजरायलको एग्रिकल्चरको लागि एकदमै राम्रो विश्वविद्यालय छ, त्यहाँनिर म पढ्न जाने हो भनेर बोजूको छोराले बोजूलाई भन्नुभएछ। र त्यो भनेपछि बोजूले आफ्नो छोराको लागि ओके ठिकै छ नि त, तिमी त्यो चाहन्छौ भने हामी तिमीले जे भन्यो त्यही मान्न तयार छौ भनेर बाबा बोजूको छोराको निर्णयमा उहाँहरू चाहिँ यो हामी बसिरहेको ठाउँमा गाउँमा आउनुभयो। जति बेला आउँदाखेरि यहाँनिर कुनै बसहरू कुनै रोडहरू थिएन, बाटो जताततै हिलो थियो भने बोजूहरू एकदम गम्बुट लगाएर हिँडेर जानु पर्थ्यो अरे। र यहाँनिर उनीहरू 5जनाको परिवार मात्रै सबैभन्दा पहिला यहाँ आउनुभएको थियो।
5जना परिवार मात्र यहाँनिर बस्ने गर्दथे भने यहाँनिर कुनै सर सुविधाहरू थिएन। तर पनि छोराको लागि बोजूले सबै सेक्रिफाइस गरेर यहाँ आउनुभएको थियो र छोराले कफरब्लुममा युनिभर्सिटी पढ्न सुरु गर्नुभयो एग्रिकल्चरमा। टिनेजमा लिएको त्यो निर्णय र उसलाई यो नेचुरल सम्पदाप्रतिको रुचि बढेको मात्र थियो, तर उसले पढ्दै जाँदाखेरि त्यो उसलाई गाह्रो लाग्यो र उसले त्यो पढाइलाई छोड्यो र उसले फेरि मम्मीलाई भन्नुभयो, बोजूलाई भन्नुभयो, आमा म अब यो एग्रिकल्चर पढ्दिनँ, म डेन्टिस्ट पढ्छु, म डेन्टिस्ट पढेर डेन्टिस्ट डक्टर हुन्छु, म यो अहिले पढ्न छोड्छु भनेर फेरि बोजूलाई भन्नुभयो। र बोजूले फेरि सजिलैसँग मेरो छोराको रुचि ल ठिकै छ नि त, अब त तँलाई यो पढ्न मन लाग्दैन, गर्न सक्दैनस् भने त्यो पनि पढ भनेर बोजूले मेहनत गर्नुभयो। छोरालाई फेरि डेन्टिस्ट डक्टर पढाउन थाल्नुभयो अमेरिकामा पठाएर। डेन्टिस्ट डक्टर पढ्नको लागि यहाँ इजरायलमा एकदमै धेरै खर्च हुने भएको थियो, एकदमै महँगो थियो। त्यसै कारणले छोरा अमेरिका जाने र त्यहाँनिर डेन्टिस्ट डक्टर पढ्ने र त्यहाँ सानोतिनो काम गर्दै आफै खर्च जुटाएर म पढ्छु भनेपछि त्यो निर्णय बोजूलाई नि मन पर्यो र छोरालाई अमेरिका पठाउनु भयो र त्यहाँ गएर छोराले मेहनत गर्नुभयो र अहिले बोजूको छोरा चाहिँ डेन्टिस्ट डक्टर हुनुहुन्छ र अमेरिकामै सेटल हुनुभएको छ, त्यतै बिहा गर्नुभएको छ, त्यतै बच्चाहरू छ, उतै बस्नुहुन्छ। अनि बाजे र बोजू यहाँनिर हुनुहुन्छ, दुईटा छोरी नजिकै हुनुहुन्छ। छोरा अमेरिकामा पढ्दाखेरि अनि बोजू यहाँनिर आएर बस्दाखेरि बोजूसँग कुनै जागिर न त कुनै इन्कम नै थियो, दुईवटा छोरीहरू एकदमै सानो थियो। त्यस पछाडि बोजूले के गर्ने भनेर सोच्न थाल्नुभयो र अब मैले केही नै गर्नुपर्छ, छोराको पनि कमाइ छैन, हामी बाँच्नु त पर्छ भनेपछि बाजेसँग सल्लाह गरेर बोजूले चाहिँ एउटा आइसक्रिमको व्यापार गर्ने भनेर सोच्नुभयो र बाजे र बोजूले एउटा आइसक्रिमको कम्पनी खोल्नुभयो। कम्पनीसँग मिलेर, कम्पनी त अलरेडी थियो, त्यो कम्पनीको फेमस आइसक्रिमको पहिला नै भ्लग बनाएको थिएँ, त्यसै कम्पनीको चाहिँ उनीहरूले एउटा सेयर गरेर यहाँनिर एउटा ठुलो गाडी किनेर अनि गाडीबाट यहाँनिर यो चाहिँ टुरिस्ट एरिया पनि भएको भएर बाजे र बोजूले त्यसैबाट आइसक्रिम, पानी, चक्लेट अनि स्यान्डविचहरू बनाएर यहाँनिर जहाँ टुरिस्ट एरियाहरू हुन्छ त्यहाँ त्यहाँ गएर बेच्न थाल्नुभयो। त्यसैबाट इन्कम गरेर अनि धेरै पैसाहरूको बचत गरेर अनि यो घरहरू किन्नुभयो। जति पनि उनीहरूलाई आवश्यकता पर्ने चिजहरू थियो सबै त्यहीँबाट परिपूर्ति गर्नुभयो र धेरै काम गर्नुभयो। जहिले बोजूले चाहिँ त्यो आइसक्रिमहरू बेच्ने बेलामा कोकको बोतलहरू धेरै उचालेको भएर, भारी काम उचालेको भएर अहिले बोजूले चाहिँ ब्याक पेन एकदमै खपिराख्नु भएको छ। त्यसै बिरामीले नै ऊ लडिरहनु भएको छ, एकदमै महँगो सुई पनि लगाउनुहुन्छ। अनि उसले जहिले पनि जहिले डे बाई डे आइस मात्रै छुको, आइस मात्रै छुएको कारणले गर्दाखेरि अहिले पनि बोजूको हातको औँलाहरू चाहिँ कक्रक्क हुने गर्दछ, घरिघरि ओपन हुँदैन, घरिघरि यस्तो भयो भने यस्तोको यस्तै र रोकियो भने रोकेको रोकेकै, खुल्यो भने खुलेको खुलेकै हुने चाहिँ भइरहन्छ। त्यो चाहिँ पहिला धेरै बोजूले चाहिँ आइसको काम गरेको कारणले गर्दाखेरि चाहिँ भएको भनेर बोजूले मलाई भन्नुभएको छ। बोजूले सबै जीवनयापन नै यहीँ गरे पनि, सबै घर व्यवहार नै यहीँनिर चलाए पनि, उसको जीवन नै यहीँ बिते पनि बोजूलाई तेल अभिभको मायाले भने कहिल्यै छाडेन। बोजूलाई जहिले तेल अभिभ गइराखौँ गइराखौँ जस्तो मन लाग्थ्यो। कहिलेकाहीँ त मलाई भन्ने गर्नुहुन्छ बोजूले, मैले छोराछोरीको लागि मैले तेल अभिभलाई त्यागेँ अनि त्यस पछाडि यहाँनिर आएँ र यहाँ आइसकेपछि म छोराछोरीको मैले खुसीको लागि त्यो सबै त्याग गरेँ र छोराछोरीलाई मैले ठाउँमा नै पुर्याएँ। तर उनीहरूको जब पखेटा लाग्यो उनीहरू भुर्र उडेर आफ्नो आफ्नो ठाउँमा गएर बसे अनि मलाई यहीँनिर छोड्यो। हामी बाउ र आमालाई यहीँ छोड्यो, हामी यहीँको यहीँ रह्यौँ, उनीहरू कहाँ कहाँ पुग्यो, त्यस्तै भयो जिन्दगी भनेर मलाई दुःखको कथाहरू एकदमै सुनाइरहनुहुन्छ बोजूले। यही कथा छोरालाई पनि सुनाउँदाखेरि कहिलेकाहीँ छोराले भन्नुहुन्छ कि तपाईँ अब तेल अभिभ नै जानुहुन्छ त भन्दाखेरि अब म जाँदिनँ, मलाई पुगिसक्यो, अब म कति नै बाँच्छु होला र अब ठिकै छ, म यहीँ बस्छु, तिमीहरूको जिन्दगी राम्रो होस् भनेर बोजूले जहिले भन्नुहुन्छ र जहिले प्रार्थना नै गर्नुहुन्छ। फेरि इजरायलमा मैले अनुभव गरेको यहाँ छोराछोरीले आमा बाउलाई खासै हेरेर बसिराख्दैन, त्यही भएर हामीले जागिर पनि पाएको छौँ। त्यही मरेको बेलामा परेको बेलामा एकदम इमर्जेन्सीमा मात्रै छोराछोरी आउनुहुन्छ, नत्र भने खासै आमा बाउलाई हेर्नु आएको म देख्दिनँ यहाँको इजरायलको मान्छेहरूले। र सबैको पालो त्यस्तै हो, उनीहरूले पनि छोराछोरीलाई एकदमै फ्रिडम छोडिदिन्छ। राम्रो शिक्षा दीक्षा दिइसकेपछि उनीहरूले अब कहिल्यै नराम्रो बाटोमा लाग्दैन भन्ने बाउआमालाई फिल भएपछि छोराछोरीलाई एकदमै फ्री छोडिदिन्छ। उनीहरूको खुसी नै हाम्रो खुसी हो भन्ने चाहिँ बाउआमाले सोच्नुहुन्छ। त्यो भएर पनि बाजे र बोजूको छोरा अहिले अमेरिकामा हुनुहुन्छ।
दुईटा छोरी सँगै हुनुहुन्छ। अनि केही पर्यो भने छोरा त आउनु भ्याउनुहुन्न, सक्नुहुन्न त्यति टाढाबाट। अनि दुईटा छोरीले नै अहिले केयरिङ गरिरहनु भएको छ बाजे र बोजूलाई। अनि त्यही माथि अहिले त म पनि छु, अनि मैले पनि केयर गरिरहेको छु। अझ उनीहरूलाई एकदम ढुक्क भइरहेको छ। सो बोजूले जिरोबाट जिन्दगी सुरु गरेर अहिलेसम्म यहाँसम्म हुनुहुन्छ। आफ्नो छोराछोरी ठाउँमा पुगेको छ, एकदमै छ। उसलाई बोजूलाई पनि पुगेको छ, बोजूको पेन्सन पनि आउँछ। अनि उता हिटलरसँगको त्यो कथाबाट पनि पैसा आउँदो रहेछ, त्यो पनि आउँछ, त्यसले पनि खानु पुगेको छ भने छोराछोरी एकदमै ठाउँमा सबै कुराको एकदमै उनीहरूलाई पुग्ने खालको छ। अनि बाजे र बोजूलाई पनि पुगिरहेको छ। अनि बाजे र बोजूले अब यहीँ बस्ने निर्णय गर्नुभएको छ, बाजेले भन्दा पनि बोजूले। अनि बोजूको कथा यस्तो नै थियो, अझै धेरै कथाहरू थियो, भिडियो लामो हुन्छ भनेर मैले बोजूको बारेमा त्यति भनिनँ, जुन मेन मेन कुराहरू थियो त्यो नै थिए। एउटा आमाको सङ्घर्षको कथा कहिले पनि सकिँदैन। आमाले धेरै सङ्घर्ष गरेको हुन्छ। आमालाई हामीले एकदमै धेरै माया गर्नुपर्छ। मेरो पनि आमा हुनुहुन्छ, मेरो पनि आमा एक्लै बस्नुहुन्छ घरमा। अनि म आउने आशामा जहिले मलाई पर्खिरहेको हुनुहुन्छ, जहिले आश गरिरहेको हुनुहुन्छ कहिले मेरो छोरा आउँछ होला भनेर। म पनि विदेश हिँडेको धेरै भयो। आफ्नो आमालाई म धेरै माया गर्छु, तपाईँहरूले पनि आफ्नो आमालाई धेरै माया गर्नुहोला। मेरो त आमालाई हामीले सिकाएर स्मार्टफोन चलाउन अनि स्मार्ट टिभी चलाउन सबै सिकाएको छौँ। हामी सामाजिक सञ्जालमा इजीसँगमा आमासँग डेली र धेरै बेरसम्म बात गर्न सक्छौँ। त्यो भएर अहिले सजिलो भएको छ। अनि मेरो त आमाले आफ्नो कामहरू अहिले आफै गर्न सक्नुहुन्छ। उसलाई नभएको कुराहरू, उसलाई साह्रो परेको कुराहरू हामीलाई सजिलै सेयर गर्नुहुन्छ, अहिले गर्न सक्नुहुन्छ। त्यो भएर पनि अहिले हामी फ्रिडमले विदेश हिँड्न पाएका छौँ। तर हामी विदेशमा धेरै बस्नु हुँदैन, फर्केर जानुपर्छ अनि आफ्नो आमालाई एकदमै माया गर्नुपर्छ। जुनसुकै देशको आमा भए पनि आमाहरूले धेरै सङ्घर्ष गरेका हुन्छन्। आमाले हामीलाई केयर नगरेको भए आज हामी यो ठाउँमा हुने थिएनौँ, संसार देख्ने थिएनौँ। आमाले हामीलाई ख्याल नगरेको भए हामी आगोमा परेर मरिसक्थ्यौँ कि पानीमा डुबेर मरिसक्थ्यौँ कि, हो कि होइन भन्नु त। आज हामी आमाकै कारणले यो संसारमा छौँ, संसार देखेको छौँ, जति पनि हामीले पाएको छौँ सबै आमाको कारणले हो। सो आमालाई धेरै माया गरौँ। अनि बोजूको कथा कस्तो लाग्यो तपाईँहरूलाई अनि कमेन्ट गर्न नभुल्नुहोला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.